Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा डिटेलली कुरा गर्नेछौँ है त। र हिजोको भिडियोमा हामीले सबै हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरूको बारेमा डिस्कस गरेका छौँ। सो हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ मोर देन 40 स्टकहरूको बारेमा हामीले डिस्कस गरेका छौँ, गएर हजुरहरूले हेर्न सक्नुहुन्छ है त। र आजको भिडियोमा हामी commercial bank, finance sector, investment, hotel and tourism, manufacturing and processing, other sector, hydro power sector, trading, life insurance, non life insurance, development bank, micro finance लगायत इच एन्ड एभ्री सेक्टरको बारेमा चाहिँ डिटेलली कुरा गर्नेछौँ। र हजुरहरू हाम्रो च्यानलमा न्यू हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नु सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ। यहाँनिर फेसबुकको लिङ्क छ, हजुरहरूले यहाँनिर क्लिक गरेर हाम्रो फेसबुकमा पनि जोइन गर्न सक्नुहुन्छ। हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर नै रहेको छ हाम्रो इन्स्टामा नाम है। र फेसबुकमा पनि हाम्रो बुल हाउस इन्भेस्टमेन्ट नै भनेर छ। सो सबैजनाले चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ फर रेगुलर अपडेट्स है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छन् भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हामी हजुरहरूको क्वेरिजहरूको बारेमा डिस्कस गर्नेछौँ। ओके, फर्स्टमा हामी अब सेक्टर वाइज एनालाइसिसतर्फ लागौँ, त्यसपछि ओभरअल हजुरहरूको क्वेरिजहरू के के छन् त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। फर्स्टमा हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्किङ सेक्टरबाट है त। ब्याङ्किङ सेक्टरमा के छ त अहिलेको अवस्था, सर्ट टर्म ट्रेडिङको लागि कस्तो छ पोजिसन भन्ने कुराहरू हेरौँ है त। ल, ब्याङ्किङ सेक्टरले एउटा आफ्नो मेजर सपोर्टको एरिया जुन थियो त्यो सपोर्टको एरियालाई भत्कायो, भत्काएर टेस्ट गर्यो, सेकेन्डचोटि पनि टेस्ट गर्यो, सस्टेन गर्न सकेन, त्यसपछि डाउन ट्रेन्ड समातेको देखिन्छ है त। र क्लियरली अहिलेको लागि हामीले केही पनि त्यस्तो मेजर टुलहरू नै युज गर्नुपर्ने देखिँदैन। एउटा नर्मल हामीले ट्रेन्ड लाइन ट्र्याक गर्ने हो भने यो ट्रेन्ड लाइनको ब्रेकआउट नहुने बेलासम्म चाहिँ हाम्रो ओभरअलमा ब्याङ्किङ सेक्टर एउटा बियरिस च्यानलमै चलिराखेको छ, एउटा बियरिस पर्सपेक्टिभबाट नै मार्केटले चाहिँ होइन हेरिराखेको छ भनौँ न ब्याङ्किङ सेक्टरले चाहिँ। सो अहिलेको लागि हामीले अहिलेको बेटर बाइङ पोजिसन कहाँ सेट हुन्छ, अब एक लेभलको बाई छ भने भन्नुहुन्छ भने 1250 आसपास आउँछ भने किन्ने, और यो रिजनको ब्रेकआउट भनेको 1375 आसपासको रिजनको क्लियर ब्रेकआउट देखाउँछ भने 1600को फर्स्ट टार्गेट र 1730को सेकेन्ड टार्गेट सेट गरेर हामीले लिन सकिन्छ। सो ओभरअलमा फेरि पनि राइज आएर चाहिँ 1360 आसपासको रिजेक्सन देखिन्छ भने हजुरहरूले लगभग 1250देखि 60को रिजनमा चाहिँ आफ्नो बाइङ पोजिसन सेट गर्न सक्नुहुन्छ है त। So mid term long term हेर्नेहरूको लागि राम्रो लेभलमा देखिन्छ। एक लेभलको बाई यो लेभलमा गरेर सेकेन्ड एकुमुलेसन चाहिँ यो जुन हाम्रो पहिलाको लो रिजन थियो यतातिर आएको बेला म एकुमुलेट गर्छु भन्ने पर्सपेक्टिभले हेर्दाखेरि बेटर पोजिसन देखिन्छ अहिलेको करेन्ट ब्याङ्किङको हामीले ओभरअल पोजिसन हेर्ने भने है त। So mid term long term इन्भेस्टरहरू हुनुहुन्छ भने एनपिएल सबैभन्दा कम्ती कम्ती भएका ब्याङ्कहरूलाई सकेसम्म चाहिँ प्रायोरिटी लिस्टमा राख्नु होला। प्राइस रेन्जहरू पनि त्यसै गरी छुट्याउँदै जाने होइन। अहिले त अब मोस्टली सबैभन्दा कम भनेको स्ट्यान्डर्ड चार्टर, एभरेस्ट ब्याङ्क, सानिमा ब्याङ्क यस्तै यस्तै ब्याङ्कहरूको छ। सो आफ्नो प्राइस रेन्जमा कुन फिट हुन्छ त्यसलाई हेरेर हजुरहरूले पनि एकुमुलेसन्सको लागि चाहिँ हेर्न सक्नुहुन्छ, long term investment or mid term इन्भेस्टमेन्टको लागि है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने कमर्सियल ब्याङ्कबाट एसबिएलमा 4 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो, एनआइसी एसिया 1.13, एडिबिएल, इबिएल, एलएसएल लगायतका स्टकहरूमा इन्क्रिमेन्ट थियो। त्यति ठुलो डिक्रिमेन्ट कुनैमा पनि देखिएन, 2देखि 3 रुपियाँसम्मको फल थियो नोबेल, पिसिबिएल, स्ट्यान्डर्ड चार्टर, एसबिआई, एनबिएल, सानिमा लगायतका ब्याङ्कहरूमा है त। र अब फाइनेन्स सेक्टर होइन, सबैजनाको एकदम इन्ट्रेस्टको सेक्टर छ अहिले हाम्रो फाइनेन्स सेक्टर। र फाइनेन्स सेक्टरमा के छ र यो हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अफरहरू पनि चलिराखेको छ पेड ग्रुपको लागि, लिमिटेड टाइमकै लागि हो यो अफरहरू। सो कन्ट्याक्ट गर्नुहोला 9813970059मा फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज सेन्ड गर्न सक्नुहुन्छ है त। र मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact अस है। र फाइनेन्स सेक्टरमा के छ हेरौँ है त। ल, फाइनेन्स सेक्टरमा मैले अस्ति नै मार्केटको यो लेभलको सपोर्ट आउँदाखेरि नै होइन, डेली मार्केट एनालाइसिस गर्दाखेरि नै भनिसकेको थिएँ। अहिलेसम्म मैले सिमिलरै देखिराखेको छु, त्यस्तो फरक केही पनि देखिएको छैन अहिलेको लागि। प्रेजेन्ट कन्डिसनमा हेर्ने हो भने अब एउटा बेरिस सिनारियोको लागि है अहिलेको रिजनबाट लगभग 120 अङ्क जतिको अझै इन्क्रिमेन्टहरू इन्ट्राडे बेसिसमा होस् या क्लोजिङ बेसिसमा होस् लगभग लगभग 2700 आसपासको राइजहरू हामीले एक्सपेक्ट गर्न सकिन्छ फाइनेन्स सेक्टरमा। र यो रिजनको ब्रेकआउटको भोल्युम कस्तो हुन्छ र सेन्टिमेन्ट के हुन्छ यसलाई ट्र्याक गर्न एकदमै इम्पोर्टेन्ट छ। यदि हजुरहरूले मेजर पोर्सन फाइनेन्स चाहिँ होल्ड गर्नुभएको छ भने 2640देखि 2680को रिजनलाई एकदमै याद गर्नु होला। यो रिजन एकदमै इम्पोर्टेन्ट हुनेवाला छ हजुरहरूको लागि। यो रिजनको माथि क्लियरली सस्टेन दिन्छ भने ठिक छ, होल्ड पोजिसन सेट गर्न सकिन्छ, 3000 माथिको टार्गेट राखेर हामी बस्न सकिन्छ। त्यस्तो देखिएन, ओभरअलमा सेलिङ प्रेसर्सहरू मजाले आउन थाल्यो होइन।
फेरि पनि प्रफिट बुकिङहरू यो रिजनमै देखिन थाल्यो क्विक भने चाहिँ अलिकति फेरि फाइनेन्सले नयाँ लोतर्फ जान सक्ने पोटेन्सियल चान्सेसहरू देखाइराखेको छ भन्ने पर्सपेक्टिभले हेर्नु पर्यो। सो अहिलेको लागि मेजर पोइन्ट भनेको हजुरहरूले राउन्ड अफमा हेर्दाखेरि 2670को रिजनलाई सेट गर्न सक्नुहुन्छ। अहिलेको रिजनबाट लगभग 90 to 100 points up है त। र यो रिजन माथि पनि क्लियर सस्टेन गर्न थाल्यो, राम्रो भोल्युमहरूले प्ले दिन थाल्यो भने चाहिँ 3000 प्लसको इनिसियल टार्गेट राखेर फाइनेन्स सेक्टरलाई होल्ड गर्न सकियो। त्यस्तो देखिएन भने यो लेभलमा प्रफिट बुक गर्ने, फेरि पनि लोवर रिजन आउँदाखेरि एउटा होइन बाउन्स ब्याक दिन सक्ने पोटेन्सियल जोन वेट गरेर अनि बाई पोजिसन्स हेर्दाखेरि राम्रो हुन्छ है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने जानकी फाइनेन्समा क्लियर 10 पर्सेन्टेजको गेन थियो, बेस्ट फाइनेन्समा 4.74 पर्सेन्टेजको गेन थियो, समृद्धि फाइनेन्समा पनि 4 पर्सेन्टेज, एमपिएफएलमा 4 पर्सेन्टेज र ड्रपमा भनेको नेपाल फाइनेन्स देखिएको थियो, 1.92 पर्सेन्टेजको ड्रप थियो है। र जिएफसिएलमा 1.49 पर्सेन्टेजको ओभरअल ड्रप देखिएको थियो। अरू सबै फाइनेन्समा हामीले स्लाइट इन्क्रिमेन्ट नै देखेका थियौँ है त। सो याद गर्नु होला, फाइनेन्स सेक्टर हजुरहरूसँग छ भने हामीले दिएको स्ट्राटेजी र आफ्नो पनि स्ट्राटेजी बनाउन त सकिन्छ है। ल, अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा ठिकै देखिएको छ पोजिसन है। समहाउ यहाँनिर डबल बटम लागेको छ। अब हामीलाई 1004 माथिको सस्टेन चाहिएको हो, त्यो लेभल सस्टेन गरिराखेको छ होइन। सो नेक्स्ट ट्रेडिङ डे पनि यो माथिकै सस्टेन हुने हो भने हामीले इजिली 1008देखि 9सम्म, सरी, 108देखि 9सम्मको चाहिँ टार्गेट सेट गर्न सकिन्छ इन्भेस्टमेन्ट सेक्टरमा। इन्डिभिजुअल स्टकहरूलाई अझै प्रायोरिटीमा राख्दाखेरि चाहिँ गेन्स हुन सक्छ है, ओभरअल सेक्टरलाई नै हेर्नुभन्दा। जस्तै सिआइटी भनेको अलिकति प्यासिभली चलिरहने खालको स्टक हो, लङ टर्म मिड टर्म हेर्ने खालको स्टक छ होइन। निफ्रा, एचआइडिसिएल अलिक मिड टर्म लङ टर्म हेर्नेहरू छन्। जस्तै अलिकति प्ले भइरहने, अलिकति पुस दिइरहने खालको भनेको सिएचडिसी भयो, एनआरएन भयो होइन। इएनएलमा पनि अलिअलि फ्लक्चुएसन्सहरू आइराखेको हुन्छ। सो स्टक वाइज प्रायोरिटी दिँदाखेरि राम्रो, किनभने अब इन्भेस्टमेन्ट सेक्टर ओभरअलमा हामीले ट्र्याक गर्नुपर्दा के छ, अहिलेको रेन्जबाट लगभग होइन यो 20 पोइन्ट्स जस्तो डाउन छ नि त होइन अल टाइम हाईबाट। तर NRN all time high brake गरेर माथि गइराखेको छ, सिएचडिसी पनि similar level all time high आसपास छ भनेपछि सो इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ इन्डिभिजुअल स्टकलाई प्रायोरिटीमा राख्दाखेरि बेटर गेन्सहरू तपाईँहरूले पाउन सक्नुहुन्छ होला है त। ओभरअलमा ब्रेकआउट टेस्ट अनि फेरि ओभरअल मोमेन्टम क्यारी गरेको छ। अहिलेको लागि इन्भेस्टमेन्ट सेक्टरको पोजिसन पनि मैले ठिकै देखिराखेको छु है। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने सिएचडिसीमा 3.6 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो, एनआरएनमा 3.45 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो, 1322को लेभलमा पुगेको छ NRN all time high break गरेर। एचआइडिसिएलमा 2% र निफ्रामा पनि 2 पर्सेन्टको इन्क्रिमेन्ट थियो भने सिआइटीमा चाहिँ हामीले 4 रुपियाँको डिक्रिमेन्ट देखेका छौँ है। अर्को छ hotel and tourism sector. Hotel and tourism सेक्टरमा पनि ठिक छ सेटअप है, अहिलेको लागि त्यति नराम्रो सेटअप मानिएन यसलाई। क्लियर ब्रेकआउट, ब्रेकआउट मजाको भोल्युमले दिएको छ। जस्तै हामीले होइन वेनसडे जनवरी 22को भोल्युम हेर्नुहुन्छ भने राम्रो भोल्युम, राम्रो क्यान्डल स्टिक ब्रेकआउट दियो, त्यसपछि टेस्ट आएको छ, ठिक छ। स्टपलस ट्रेडरहरू हुनुहुन्छ भने वाच गर्न सक्नुहुन्छ ओभरअलमा होटल सेक्टरलाई। 6540को रिजनलाई स्टपलस सेट गरेर 7200 प्लसको टार्गेटमा अगाडि बढ्न सक्नुहुन्छ। एउटा ब्रेकआउट पछिको टेस्ट छ, अहिलेको लागि राम्रै पोजिसन भनौँ, त्यति नराम्रो पोजिसन चाहिँ होटल सेक्टरमा पनि छैन। 7200 आसपासको टार्गेट राखेर 6570को स्टप लसमा हजुरहरू चल्न सक्नुहुन्छ है त। लास्ट ट्रेडिङ डे टिआरएसमा 1 पर्सेन्टेजको प्लसको इन्क्रिमेन्ट, 1.8 पर्सेन्टेज, केडिएलमा 1.11 र सोल्टी होटलमा 1 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो ड्रप भनेको ओएचएलमा थियो 9 रुपियाँ जतिको, सिटी होटलमा 3.5 रुपिज र सिजिएचमा चाहिँ 1.90 रुपिसको चाहिँ ओभरअल हामीले फल देखेका छौँ है त। अर्को छ हामीसँग म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। के छ त म्यानुफ्याक्चरिङको ओभरअल हामीले हेरौँ। म्यानुफ्याक्चरिङले यो लेभललाई चाहिँ ब्रेकआउट दिनुपर्ने छ है। सो नयाँ कसैले पार्टिसिपेट गर्न खोज्दै हुनुहुन्छ भने अब होइन ब्रेकआउट ट्रेडिङ लिन पनि सक्नुहुन्छ हजुरहरूले आफ्टर यो लेभलको ब्रेकआउट, किनभने भोल्युम नर्मल आइराखेको छ, एउटा साइडवेज मोमेन्टमै प्ले गरिराखेको छ नि त। आफ्टर होइन फ्यु विक्स नै भनौँ एउटा राम्रो ऱ्याली क्यारी गरेको, त्यसपछि राम्रो मोमेन्टम दिएर यो लेभलको रिजेक्सन्सहरू देख्यो, किनभने लगभग हाम्रो नोभेम्बरदेखि त त्यस्तो राइज आएको थिएन, स्टार्टिङ अफ जनवरी मजाले मोमेन्टम क्यारी गरेको हो म्यानुफ्याक्चरिङ सेक्टरले। सो 7250को ब्रेकआउट हुन्छ भने हजुरहरूले फर्स्ट टार्गेट 7500, सेकेन्ड टार्गेट लगभग 8200 आसपासको सेट गरेर लिन चाहिँ सक्नुहुन्छ। र यो लेभलको ब्रेकआउट हुन सक्दैन र यही लेभलमा चाहिँ तपाईँलाई ट्रेडिङ लिन चाहिँ होइन ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ 6900को स्टप लस राखेर चाहिँ ट्रेडिङ डिसिजनहरू बनाउँदा हुन्छ। ओभरअलमा अब सिमेन्टहरू सबै नै सिमिलर लेभलमै देखिन्छ होइन, बिएनटी बिएनएलको प्ले अलिकति डिफ्रेन्ट छ, युएनएल पनि डिफ्रेन्ट छ र एचडिएल भनेको पुरै नै साइडवेज मोमेन्टम प्ले भएर सिमिलर फर्ममै बसिराखेको छ। सो यो लेभलको ब्रेकआउट हुन्छ भने चाहिँ सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट पनि म्यानुफ्याक्चरिङलाई हजुरहरूले हेर्न सक्नुहुन्छ है। बिएनएलमा 5.6 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो, बिएनटीमा 2.32 पर्सेन्टेजको इन्क्रिमेन्ट, युएनएलमा 1 पर्सेन्टेज, सर्वोत्तम सिमेन्ट्समा 0.77 र जिसिआइएलमा जम्मा 0.10 रुपिसको चाहिँ फ्लक्चुएसन देखिएको थियो है। र सबैभन्दा ठुलो फल शिवम सिमेन्ट्समा थियो 2 रुपियाँ जतिको र एलटिएलमा 3 रुपियाँ जतिको फल देखिएको छ है। र अर्को छ हामीसँग अदर सेक्टर। अदर सेक्टरको पनि पर्फर्मेन्स राम्रै भइराखेको छ है। एचआरएल, एनआरआइसी, एनआरएम, एनडब्लुसिएल यिनीहरूको ठिकै छ। एनटिसी र एमकेसिएलमा अलिअलि मोमेन्टम बाँकी छ। र अदर सेक्टरमा पनि इन्डिभिजुअल स्टकलाई ट्र्याक गर्दा झनै बेटर है, किनभने अब लिमिटेड स्टक भएको सेक्टर हो र इन्डिभिजुअल स्टकहरूको प्ले डिफ्रेन्ट नै हुने गर्छ। र अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने हो भने चाहिँ 2120को रिजन भनेको एउटा रेसिस्टेन्स लेभल देखिन्छ है। र यो रिजनको ब्रेकआउट पछि 2200को टार्गेट, त्यसपछि भनेको लगभग 2400को सेकेन्ड टार्गेट देखिन्छ। सो यो इन्क्रिमेन्ट भनेको एचआरएल, एनआरआइसी जस्ता स्टकले दिएको इन्क्रिमेन्ट हो है, किनभने एनआरएममा जतिसुकै फ्लक्चुएसन्स आए पनि त्यति ठुलो चेन्जेसहरू देखाउँदैन अरू स्टकहरू घट्यो भने, एनटिसीहरू जस्तो घट्यो भने अदर सेक्टरबाट। सो इन्डिभिजुअल स्टकको पर्फर्मेन्स एकदमै म्याटर गर्छ अदर सेक्टरबाट। र ओभरअलमा हामीले हेर्ने हो सेक्टर वाइज नै भने अब एनआरएम, एचआरएलहरूकै चार्टको इन्डिकेसन हो अहिलेको यो प्रेजेन्ट चार्ट हामीले हेर्ने भने, किनभने लार्ज क्याप स्टकहरूको एउटा वेटेज हुन्छ इन्डेक्स पुस गर्नको लागि है। सो यो लेभलको ब्रेकआउट भनेको टार्गेट लेभल 1 नजिकै देखिन्छन् ती स्टकहरू। सो यो लेभलको टेस्ट आयो भने त एकदमै राम्रो बाइङ अपर्च्युनिटी मानेर किन्नु होला। त्यसपछिको मोमेन्टमहरू 2200 2400 गर्दै टार्गेटहरू छन्, त्यस्तो देखिएन भने पनि इन्डिभिजुअल स्टकलाई चाहिँ हजुरहरूले ट्र्याक गरेर हेर्दाखेरि बेटर हुन सक्ला। एनआरआइसी, एचआरएल, एनआरएम जस्ता स्टकहरूको फ्लक्चुएसन अलिकति डिफ्रेन्ट देखिएको छ अदर सेक्टरबाट है त। ओके, लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने एनआरएममा 7 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो, एनआरआइसी 3 पर्सेन्टेज, एचआरएलमा 1.94, एनडब्लुसिएलमा 8 रुपियाँ र एनटिसीमा 5 रुपियाँको इन्क्रिमेन्ट थियो भने एमकेसिएलमा 2 रुपियाँको गिरावट हामीले देखेका छौँ है अदर सेक्टरबाट। अर्को छ हामीसँग hydro power sector. Hydro power sector के छ त आफ्नो अल टाइम हाई आसपास गइराखेको छ, मजाको मोमेन्टम क्यारी गरेर गइराखेको छ, मजाको ब्रेकआउटहरू हामीले एक्सपेक्ट गर्न सकिन्छ अहिलेको होइन प्रेजेन्ट कन्डिसन्स हेर्ने हो भने पनि हाइड्रो पावर सेक्टरको है। र राम्रै देखिएको छ पोजिसन, त्यति नराम्रो छैन है। अब यो रेसिस्टेन्स लेभलमा स्लाइटली सेलिङहरू आउनु भनेको नर्मल हो, त्यसपछिको लगभग 100 अङ्क जतिको ड्रप आउँछ भने पनि नआत्तिकन बस्दा हुन्छ होइन। लार्ज क्यापहरू राम्रो फन्डामेन्टल भएका एकुमुलेटेड स्टकहरूमा अझै पनि पुस आउन सकिराखेको छैन। सो इन्डिभिजुअली त्यस्तो स्टकहरू ट्र्याक गर्दा झनै बेटर हुनसक्छ। वर्स्ट केस सिनारियोलाई 3600सम्मको हजुरहरूले चाहिँ एउटा बाइङ अपर्च्युनिटी या बाइङ जोन सेट गर्न सक्नुहुन्छ त्यस्तो मिड क्याप लार्ज क्याप स्टकहरूमा। अब एकदमै लो क्याप स्टकहरूको त प्ले डिफ्रेन्ट हुन्छ, लो क्यापलाई त individually all time high break गरेका स्टकहरूलाई इन्डिभिजुअली ट्र्याक गर्नै पर्यो। अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दाखेरि र भोल्युम हेर्दाखेरि अल टाइम हाईलाई ब्रेक गर्छ जस्तो देखिन्छ हाम्रो हाइड्रो पावर सेक्टरले है त। सो हाइड्रो पावर सेक्टरका अब मेजर स्टकहरू होल्डमै छन् भने ठिक छ, छैन भने वाच लिस्टमा एक दुईवटा स्टकहरू चाहिँ हजुरहरूले पनि हाइड्रो पावर सेक्टरबाट चाहिँ राख्न सक्नुहुन्छ जस्तो देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसनमा। सो अब ब्रेकआउट पछि लिने भए एकदमै राम्रो, 3830को रिजन आसपासको राम्रो सस्टेन देखियो भने लिँदा हुन्छ, अर इन्डिभिजुअल स्टक ट्र्याक गर्दा झनै राम्रो है। Hydro power as a whole सेक्टरको सेन्टिमेन्ट्सको कुरा गर्नुहुन्छ भने राम्रो देखिएको छ अहिलेको लागि, त्यति नराम्रो सेन्टिमेन्ट छैन हाइड्रो पावरमा है त, किनभने यो राइजलाई भोल्युमले पनि सपोर्ट गरिराखेको देखिन्छ है। रिसेन्ट टाइमको भोल्युम हेर्ने भने इन्क्रिमेन्ट थियो, त्यसपछि डिक्रिमेन्ट भयो भोल्युममा, फेरि स्लाइट इन्क्रिमेन्ट हुँदै हुँदै जान खोजिराखेको देखिन्छ। सो ओभरअलको भोल्युम पनि हाइड्रो पावरमा राम्रै देखिएको छ है। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने 3 स्टार हाइड्रो पावरमा 10%, सिक्लेसमा पनि 10%, न्यादीमा 9.99, पिपिसिएल, एनजिपिएल, युएनएसपिएल, युपिसिएल, मकर लगायतका स्टकहरूमा 5% भन्दा माथिको इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल भनेको डोल्टीमा छ 8.43, बिडिसीमा 2.87 पर्सेन्टेजको ओभरअल फल छ, एसपिएलमा 2.23 र एमएमकेजिएलमा पनि 2.2 पर्सेन्टेज जतिको फल देखिन्छ है। अर्को छ अब ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरको त ओभरअल इन्डेक्स चाहिँ नहेर्दा पनि हुन्छ, किनभने बिबिसीको इन्डेक्स वाइज नै गइराखेको छ। सो अब ट्र्याक गरिरहनु भएको छ बिबिसीमा भने तपाईँहरूले यही जुन सपोर्टको लेभल छ यसलाई नै स्टप लस मानेर, जस्तै होइन सेम इन्डेक्स हो, यो बिबिसीको इन्डेक्स हो, यो ट्रेडिङ सेक्टरको इन्डेक्स हो, हेर्नुहोस् त सेम इन्डेक्स छ नि त। सो इन्डिभिजुअल स्टक ट्र्याक गर्नु होला, यहाँ चाहिँ सेक्टर वाइज गरेर अलिकति गेन्स र लसेसमा चाहिँ डिफ्रेन्स आउँछ। सो हेर्नु होला बिबिसी र एसटिसी दुईवटा मात्रै स्टक छ ट्रेडिङ सेक्टरमा है। अर्को छ हामीसँग non life insurance. Non life इन्सुरेन्समा के छ त ओभरअल मोमेन्टममा ठिक छ, अहिलेको नर्मल र्याली देखिएको छ। ल टेस्ट आउन सक्छ 12,370देखि 80को रिजन आउँछ भने बाइङ पोजिसन लिँदा पनि हुन्छ एक लेभलको, र त्यसपछिको ओभरअल ब्रेकआउटले एउटा राम्रै पोजिसन सेट गर्न सक्छ बुलिस पर्सपेक्टिभबाट हेर्ने हो। र यो टेस्ट पछि है यो लेभलसम्म टेस्ट आउने अनि यो लेभलको ब्रेकआउट दिने हो भने मिड टर्म होल्डरहरूले 15,000सम्मको टार्गेट राख्न सक्नुहुन्छ। कति पर्सेन्टेज ओभरअल स्टक वाइज हेर्ने हो भने लगभग तपाईँहरूले 20% प्लसको चाहिँ टार्गेट्सहरू नन लाइफ इन्सुरेन्सबाट पनि खान सक्नुहुन्छ। अब कुनै कुनै नन लाइफ स्टिल पनि अहिले कहाँ हो कहाँ छन् होइन। सो सिमिलर चार्ट प्याटर्न भएको चाहिँ स्टकहरू आइडेन्टिफाई गर्न सक्नुहुन्छ। बेटर फाइनेन्सियल पोजिसन्सहरू भएको स्टकहरू नै छन् नन लाइफमा होइन, अझै त्योबाट पनि बेस्ट छान्न सक्नुहुन्छ भने राम्रो। र यो प्याटर्नहरू आइडेन्टिफाई गरेर ट्रेड गर्न सक्नुहुन्छ भने नन लाइफ इन्सुरेन्समा पनि ठिक छ, मिड टर्म पर्सपेक्टिभबाट एकुमुलेसनको लागि जान सकिन्छ है त। लास्ट ट्रेडिङ डे हेर्ने हो भने हामीले युएआइएलमा 2.29 पर्सेन्टेजको इन्क्रिमेन्ट, आइजिआईमा 1.21, HEI, RBCL लगायतका स्टकहरूमा सानोतिनो इन्क्रिमेन्ट छ। फलको कुरा गर्ने भने एनआइएल, एनएलजी, एसआइसिएल, एनआइसिएल जस्ता स्टकहरूमा छ धेरै ठुलो फल छैन, 2 रुपियाँदेखि 5 रुपियाँसम्मको मात्रै फल देखिएको छ है। ल लाइफ इन्सुरेन्सको के छ त पोजिसन? लाइफ इन्सुरेन्सको पनि पोजिसन ठिकै नै छ होइन। अब सर्ट टर्म ट्रेडिङ हो भने यसमा पनि यसको ब्रेकआउट पछि गर्दा हुन्छ। मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने स्लोली एकुमुलेसन, अलिकति स्लाइटली नन लाइफ इन्सुरेन्स भन्दा बढेको छ होइन, तर ठिकै नै छ पोजिसन, त्यस्तो नराम्रो पोजिसन देखिएको छैन। इन्डिभिजुअल स्टकहरू ट्र्याक गर्दा एकदमै राम्रो, जस्तै अब सिएलआई धेरै माथि छ होइन, अल टाइम हाई ब्रेकआउट दिइराखेको छ। अब कुनै कुनै स्टकहरू लो रेन्जमा पनि होलान्। अब आफ्नो होइन रिस्क टेकिङ क्यापेसिटी र कस्तो स्टकमा इन्ट्रेस्टेड हुनुहुन्छ होइन, कसैको फन्डामेन्टल राम्रो होला, कसैमा अलिकति प्लेइङ होइन अपरेटर्सहरू पनि होलान्। सो त्यस्तो स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ। मिड टर्मको लागि लाइफ इन्सुरेन्स पनि राम्रो छ, नन लाइफ पनि राम्रो छ र ब्याङ्किङ सेक्टर पनि एकुमुलेसन जोनमा देखिन्छ। यो तिनवटा सेक्टरलाई चाहिँ यदि तपाईँहरू मिड टर्म एउटा गुड पोजिसनको लागि चाहिँ ट्रेड हेरिरहनु भएको छ भने मजाले चाहिँ पोजिसनल ट्रेडहरू चाहिँ लिन सक्नुहुन्छ जस्तो देखिन्छ life insurance and non life insurance सेक्टरमा है। लाइफ इन्सुरेन्सबाट हामीले हेर्ने भने पिएमएलआई, एएलआइसिएल, एचएलआई, सिएलआई लगायतका स्टकहरूमा इन्क्रिमेन्ट छ भने एनएलआइसीमा सबैभन्दा ठुलो फल थियो 1% प्लसको फल। एसएलआइसी, एलआइसिएन र एसआरएलआई लगायतका स्टकहरूमा चाहिँ हामीले फल नै देखेका छौँ है। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क। अब डेभलपमेन्ट ब्याङ्कमा के छ त? अब इन्डेक्स त मजाले बढेको थियो, अस्ति लास्ट ट्रेडिङ डे 4 पर्सेन्टेजले बढ्यो है। ओभरअलमा ब्रेकआउट पनि दिएको छ, अहिलेको पोजिसन हेर्दाखेरि ठिकै देखिन्छ। 6200सम्मको टार्गेट्सहरू इजिली हिट गर्न सक्ने चान्सेसहरू देखिन्छ। तर त्यो भन्दैमा अब जुन डेभलपमेन्ट ब्याङ्क पनि किनेर रिस्क हुँदैन भन्ने कुरा चाहिँ छैन है। तपाईँहरूले याद गर्नुपर्ने स्टकहरू कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तै अब तपाईँले केएसबिबिएल लिनुहुन्छ होइन, यो जिबिबिएल लिनुहुन्छ भने ठिक छ। अब एमडिबी पनि ठिकै नै छ अलिकति होइन, मिड रेन्जबाट इडिबिएल, एसएडिबिएल लगायतका स्टकहरू, एमएलबिएल, ज्योति विकास ब्याङ्क होइन, हाम्रो लुम्बिनी विकास ब्याङ्क ठिकै छ यिनीहरूको पोजिसन होइन। तर अब ट्रेडिङ पर्सपेक्टिभबाट एकदमै रिस्की स्टकहरूमा छिर्छु, जस्तै सिआरबिएल छ, सिन्धु छ होइन, एसएपिडिबिएल छ, एनइबिबिसी छ, यस्ता यस्ता स्टकहरूमा हजुरले इन्ट्री पोजिसन होइन, जिआरडिबिएल पनि छ। सो त्यस्ता त्यस्ता स्टकहरूमा इन्ट्री पोजिसन हेर्दै हुनुहुन्छ भने एक्जिटको लागि पनि प्लान बनाएर मात्र इन्ट्री पोजिसन हेर्नु होला है, होइन भने फेरि फाइनेन्सहरूको जस्तो हालत तपाईँहरूको हुन पनि सक्छ। सो एकदमै सेफ्टी अप्नाएर लिने, जस्तै अब ट्रेडिङ लिँदै हुनुहुन्छ, कुनै एउटा अल टाइम हाई ब्रेक गरेर मजाले बढिसकेको स्टक छ भने तपाईँहरूले ओभरअल टेक्निकल टुलहरू त फलो गर्नु पर्यो, त्यो अनुसार फ्लोर सिटलाई पनि मेजर ध्यानमा चाहिँ राख्नु होला। अपरेटरहरूको इन्ट्री एक्जिट कसरी भइराखेको छ त्यति गर्नुभयो भने चाहिँ ठिकै देखिन्छ। अलिकति सेफली चल्ने हो भने अब अलिकति लो रेन्जमा भएका फन्डामेन्टल गुड स्टकहरू होइन, जिबिबिएल, केएसबिबिएल, एमएलबिएल, ज्योति विकास ब्याङ्क, यस्ता यस्ता स्टकहरूमा पनि हेर्न चाहिँ सकिन्छ मिड टर्म इन्भेस्टरहरूले। अब सर्ट टर्मको लागि एकदमै रिस्क लिएर म स्टप लस ट्रेड लिन्छु भन्नेहरूले अघि मैले मेन्सन गरेका स्टकहरूमा पनि आँखा लाउन चाहिँ सकियो है त। लास्ट ट्रेडिङ डे एसएपिडिबिएलमा 4 पर्सेन्टेजको ड्रप थियो, एनएबिबिसीमा 10 रुपियाँको ड्रप थियो। सबैभन्दा ठुलो इन्क्रिमेन्ट भनेको सिआरबिएल, सिन्धु, मितेरी डेभलपमेन्ट ब्याङ्क, जिआरडिबिएल, इडिबिएल, ज्योति विकास ब्याङ्क, केएसबिबिएल लगायतका स्टकहरूमा हामीले देखेका छौँ है त। अर्को छ हामीसँग micro finance sector. Micro finance सेक्टरमा अहिलेको पोजिसन के छ हामीले ट्राई गरौँ है। ल 5000को लेभलको ब्रेकआउट पछि राम्रो र्याली आउन सक्ने चान्सेसहरू देखिन्छ। मिड टर्म पर्सपेक्टिभबाट अब राम्रो फन्डामेन्टल भएका स्टकहरू र मिड क्याप स्टकहरू हेर्नुभएको छ भने ठिक छ, यो लेभलको ब्रेकआउट पछि लिन सक्नुहुन्छ। अहिलेको लागि फर्स्ट टार्गेट 5000को लेभल सेट गर्दा भयो माइक्रो फाइनेन्समा है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने युएलबिएसएलमा 10 पर्सेन्टेज, एसएलबिएसएलमा 9.98, हिमालयन लघुवित्तमा 6 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। सबैभन्दा ठुलो फल भनेको सपोर्ट माइक्रो फाइनेन्समा थियो 2.53 पर्सेन्टेज, एमएसएलबीमा थियो 2 पर्सेन्टेज, एसएलबिबिएलमा पनि लगभग 1.66 पर्सेन्टेजको ओभरअल ड्रप छ है त। र अरू भनेको प्रमोटर सेयर्सबाट एचआइडिसिएलको प्रमोटर सेयर्समा लगभग 1.8 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो। अरूमा त्यस्तो कर्पोरेट डिभेन्चर, गभर्मेन्ट बोन्ड्सहरूमा त्यति ठुलो चेन्जेसहरू हामीले पाएका छैनौँ है त। ल ओभरअल सबै सेक्टरहरूको बारेमा हामीले डिटेल एनालाइसिस गरिहाल्यौँ। मिड टर्म पर्सपेक्टिभबाट कुन कुन सेक्टर हेर्ने, सर्ट टर्मको लागि कुन कुन सेक्टर हेर्ने, सबै डिस्कस भइ नै हाल्यो। सो आफ्नो अब रिस्क टेकिङ क्यापेसिटी, आफ्नो पोजिसन कस्तो हो त्यसलाई जज गरेर हजुरहरूले चाहिँ लिन सक्नुहुन्छ स्टकहरू है त। ल अब त हजुरहरूको के के छन् स्टक क्वेरिज हेर्नतर्फ लागौँ। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला र हाम्रो फ्री टेलिग्राम ग्रुप पनि छ यहाँ, हजुरहरूले जोइन गर्नुभएको छैन भने यो लिङ्कमा चाहिँ क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हाम्रो पेड ग्रुपमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो पेड ग्रुप नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us है त। फर पेड ग्रुप भनेर पठाउनु होला, अफरहरू भ्यालिड नै रहेको छ। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ, हामी न्युएस्ट कमेन्ट्स आएको छ भने हेरौँ, त्यसपछि टप कमेन्ट्समा गएर स्टार्ट गरौँ। अब हिजो मेन्सन गरेका स्टकहरू चाहिँ रिपिट गर्दैनौँ होइन, सो हिजोको भिडियो हेर्नु होला, त्यस्तो कमेन्ट्स छैन भने न्यू स्टकहरूको बारेमा डिस्कस गरौँ है। Thank you for great analysis भन्नुभएको छ, you're welcome एलेक्सजी है। एचआरएलको बाई एन्ड स्टप लस भन्नुभएको छ। एचआरएलमा पोटेन्सियल देखिन्छ स्टिल पनि है, मोमेन्टम राम्रो क्यारी गर्नको लागि 780को स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 910को राख्नु होला, सेकेन्ड टार्गेट 1000देखि 1040को राख्न सक्नुहुन्छ। अहिलेको पोजिसन त्यति नराम्रो छैन, ठिकै देखिएको छ एचआरएल हिमालयन रिइन्सुरेन्स लिमिटेडमा। सो इनिसियल्ली 910देखि 20को टार्गेट चाहिँ सजिलै हिट गर्न सक्ने पोटेन्सियल राखेको देखिन्छ एचआरएलले अहिलेको प्रेजेन्ट कन्डिसन हामीले हेर्दा पनि है। र स्टप लस ट्रेडरको लागि ठिकै छ एउटा होइन, गुड गेन। सेकेन्ड टार्गेट त एकदमै राम्रो छ नि त त्यसरी हेर्दाखेरि। सो लगभग 20देखि 30 पर्सेन्टेजसम्मको सेकेन्ड टार्गेट छ भने तपाईँको लागि स्टप लस जोन भनेको 7 पर्सेन्टेजसम्मको रिस्क छ है। गुड एनालाइसिस सर भन्नुभएको छ पूर्ण बहादुरजी, thank you so much हजुरलाई। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji हजुरलाई पनि। Thank you sir your good analysis भन्नुभएको छ Vinod Kumar Sapkotaji, thank you so much हजुरलाई पनि for good comments. Thank you sir भन्नुभएको छ Dhanbahadur Raiji, thank you so much हजुरलाई पनि फर गुड कमेन्ट्स है। Good analysis sir, please analyze Makar ULHC MKHC buying zone and targets भन्नुभएको छ। Thank you so much हजुरलाई पनि फर गुड कमेन्ट्स है। ल, मकरको पोजिसन के छ? मकरले अब अल टाइम हाई एउटा रेन्ज सिफ्ट गर्दै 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 अल टाइम हाईमा गइराखेको छ। अब बाइङ पोजिसन सेट गर्ने हो भने हजुरले अब अल टाइम हाई ब्रेक गरिसकेको छ स्टकले होइन, टेस्ट आउन सक्छ। 720देखि 30को रिजन टेस्ट आयो भने हजुरले 660को स्टप लस राखेर 840 to 50को टार्गेटसम्म हेर्न सक्नुहुन्छ यो स्टकमा है। र युएलएचसीको के छ पोजिसन? युएलएचसीले पनि राम्रो मोमेन्टमहरू सिफ्ट गर्दैछ। अब यसमा स्टप लस ट्रेड लिन सक्नुहुन्छ हजुरले होइन, किनभने साइडवेज राम्रो मोमेन्टम मेन्टेन गरेर गएको छ। 525को रिजन स्टप लस, 620को फर्स्ट टार्गेट, 670 सेकेन्ड टार्गेट र 730को थर्ड टार्गेट राख्न सक्नुहुन्छ है त। एमकेएचसीको के छ पोजिसन? एमकेएचसीको पनि पोजिसन ठिकै देखिन्छ, ओभरअलमा ब्रेकआउट दिन ट्राई गरिराखेको छ। 525कै स्टप लस छ, 640को फर्स्ट टार्गेट देखिन्छ है त। Rai Rudra Singhji, thank you so much हजुरलाई फर लभ रियाक्सन। सोनाको एनालाइसिस भन्नुभएको रहेछ। ओके, सोनाको ओभरअल अब मोमेन्टम ब्रेकआउट पछि गर्ने हो भने तपाईँले अब फर्स्ट टार्गेट भनेको 500तिरको त त्यसको ब्रेकआउट पछि गर्नु होला। अहिले लिनुहुन्छ भने 425को स्टप लस राख्नुहोस्, फर्स्ट टार्गेट 500देखि 525, सेकेन्ड टार्गेट 600को देखिन्छ सोनापुर मिनरल्समा है। पिपिसिएल र पिएमएसपिएलको प्रफिट बुक गरेर एचएलआई और एसएचएल। ओके, एचएलआईको के रहेछ हेर्ने है त पोजिसन। एचएलआई मिड टर्म हो भने हजुरले गर्न सक्नुहुन्छ है, बाइङ जोन 1मै छ, एकुमुलेसन जोन 1 हो, मिड टर्म पर्सपेक्टिभबाट हेरेको भए ठिक छ। एसएचएलमा सर्ट टर्म हेर्नुभएको भए 260को लेभलको ब्रेकआउट हुन्छ अनि एड गर्दाखेरि राम्रो एसएचएलमा है त। नमस्ते भन्नुभएको छ, नमस्कार हजुरलाई पनि। रसिक पाण्डेजी, जिएमएफआइएलको बाई थियो, अब के गर्दा हुन्छ भनिदिनु न सर भन्नुभएको छ। ल, फाइनेन्सको ओभरअल अब हजुरले अघि एनालाइसिस हेरिहाल्नुभयो होला, फर्स्ट टार्गेट हिट गरेको छ यो स्टकले। अब ओभरअलमा 500को रिजनलाई रिजेक्ट नगरिकन राम्रो मोमेन्टम क्यारी गर्छ भने होल्ड गर्नु होला 565 to 75को टार्गेटमा। त्यस्तो देखिएन भने इन्ट्राडे ट्रेड पनि गर्न चाहिँ सक्नुहुन्छ है सर्ट टर्म पर्सपेक्टिभबाट। सो ऊर्जाको सिचुएसन एनालाइसिस गरिदिनु न भन्नुभएको छ। ऊर्जा, हिमालयन ऊर्जामा के छ? ओके, हिमालयन ऊर्जामा ठिकै छ, ओभरअलमा 240को लेभल माथि सस्टेन गरुन्जेल ठिकै छ पोजिसन, 260को नेक्स्ट टार्गेट छ अहिलेको लागि है। एनआरएमको भन्नुभएको छ, एनआरएममा के छ पोजिसन? एनआरएमको पोजिसन ठिकै नै छ अहिलेको लागि, नेक्स्ट टार्गेट भनेको 570 to 80कै देखिएको छ है। शर्माजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। नमस्ते सर, एसएलबिएसएल कतिमा जाला भन्नुभएको छ। एसएलबिएसएलले आफ्नो अल टाइम हाई पनि क्लियरली ब्रेक गरेर गएको छ। अब रिस्क टेकरहरूको लागि स्टिल पनि अब होइन ठिकै देखिएको छ स्टक। नेक्स्ट टार्गेट 3000 प्लसको है, लगभग लगभग 3200देखि 3300सम्मको पुस गर्न जान सक्ने पोटेन्सियल बोकेको स्टक छ। सो 2600 बिलोलाई प्रफिट बुकिङ जोन सेट गरेर रिस्क लिने हो भने होल्ड पनि गर्न सकियो है त। एफएमडिबिएलको के गर्नु, होल्ड कि सेल भन्नुभएको छ। यिनीहरू भनेको अलिक मिड टर्म हेर्ने स्टक हो है, सर्ट टर्मको लागि एकदमै एग्रेसिभ गेन्सहरू दिन नसक्ला होइन। सर्ट टर्म हेर्ने भने 750को रिजेक्सन हुन्छ भने सेल गर्न सकिन्छ। अब मिड टर्म हो भने 800को फर्स्ट टार्गेट छ, 900देखि 920को सेकेन्ड टार्गेट है। एसएमबीको स्टप लस र टार्गेट भन्नुभएको छ।
एसएमबीमा क्लियर छ स्टप लस जोन, 2500को स्टप लस राख्नु होला। फर्स्ट टार्गेट भनेको अहिलेको लागि 2900, सेकेन्ड टार्गेट 32 र थर्ड टार्गेट 3600को देखिन्छ। पिएचसिएलको बारेमा भनिदिनु न भन्नुभएको छ। पिएचसिएलमा ठिकै नै छ पोजिसन, 600को ब्रेकआउट चाहियो तपाईँलाई, 660को सेकेन्ड टार्गेट छ है। सो टु स्टक चुज गरिदिनु न यहाँबाट भन्नुभएको छ। रुरु, एचआरएल, एमएन, टिपिसी, एसपिसी। अब फन्डामेन्टल राम्रो र अलिकति राम्ररी मिड टर्म पुस हुन सक्ने भनेको माउन्टेन इनर्जी अलिकति सेलिङ नै देखिरहेको छ 58को होइन। एचआरएल र रुरु ठिकै छ, फन्डामेन्टल गुड, मिड टर्म पनि राख्न मिल्ने खालको स्टक र क्यास पछि आउँदै गयो भने मजाले तल पनि थप्दै जान सकिने खालको मिड टर्म स्टक रुरु र एचआरएल ठिकै देखिन्छ अहिलेको लागि है त। एनबिबी, एनजिबिएल, एनजी एन्ड डिफ्रेन्ट स्टक्स भन्नुभएको रहेछ, ठिक छ। गुड एनालाइसिस र एनएफएसको ब्रोकर होल्डिङ हेरिदिनु न कति छ 3 र 6 मन्थ्सको, thank you भन्नुभएको छ, you're welcome है। एनएफएसको होल्डिङ के छ हामीले ट्राई गरौँ है। ल एनएफएसको 3 मन्थ्सको हामीले होल्डिङ हेर्ने हो भने के छ, 58 नम्बरको 76,000 युनिट्स देखिन्छ र 6 मन्थ्सको होल्डिङमा चाहिँ जाने हो भने 58कै देखिन्छ, 2 लाख किता जतिको होल्डिङ छ। ओभरअलमा 1380 आसपासको एभरेज बाई प्राइस देखिन्छ 58 नम्बर ब्रोकरको है त। युएसएलबी होल्डर सेल स्टप लस भन्नुभएको छ। युएसएलबीको अहिलेको पोजिसन्स हेर्ने हो भने स्टप लस गर्ने रिजन आइसकेको छैन। 1470तिरको स्टप लस छ, फर्स्ट टार्गेट 1650 आसपासको छ भने सेकेन्ड टार्गेट 1800 आसपासको छ है त। सानिमा ब्याङ्कको बाई जोन एन्ड टार्गेट। अब सानिमा ब्याङ्क भनेको लो रेन्जबाट सबैभन्दा लोएस्ट एनपिएल भएको ब्याङ्क हो होइन, जस नन पर्फर्मिङ लोन मजाले मेन्टेन गरिराखेकै छ भनौँ। अहिलेको प्रेजेन्ट कन्डिसनमा राम्रा राम्रा ब्याङ्कहरूको पनि 4 देखि 5 पर्सेन्टेजको हाराहारीमा छ। सो यसले 3 पोइन्ट कति 22 समथिङ कति छ यसको होइन, ठिकै नै मेन्टेन गरिराखेको छ। अब बाई पोजिसन छैन भने 280 बिल आउँछ भने तपाईँको लागि राम्रो एकोमोडेसन जोन हुन सक्छ है त सानिमा ब्याङ्क लङ टर्म मिड टर्मको लागि। ओके, सिएचसिएलको भन्नुभएको छ। सिएचसिएलमा अब लङ टर्म हेर्ने हो भने ठिकै स्टक हो एकोमोडेसनको लागि। सर्ट टर्म जानुहुन्छ भने 485को स्टप लस सेट गर्नुहोस्। फर्स्ट टार्गेट 520, सेकेन्ड टार्गेट 550 र थर्ड टार्गेट 620सम्मको देखिन्छ, राम्रो छ थर्ड टार्गेट है त। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई for love reaction. Radhi target please thank you भन्नुभएको छ, you're welcome. राधीको मोमेन्टम ठिकै नै छ, फर्स्ट टार्गेट 400कै हो है यसको, यो लेभल 395 to 400 र सेकेन्ड टार्गेट 445 to 50 है त। गुड एनालाइसिस एज अलवेज भन्नुभएको छ, thank you so much हजुरलाई। एसडब्लुबिबिएलको बोनस लिस्ट भयो, मैले बुक क्लोज अगाडि नै लिएको थिएँ बट मेरो सेयरमा अझै आएको छैन, के गर्ने? नेप्सेमा लिस्ट भएको होला, डिम्याटमा आउन बाँकी होला, आउँछ है। सो एडजस्टेड प्राइस हुनुभन्दा अगाडि लिनुभएको थियो भने पाउनुहुन्छ मजाले। एनएसिएलको बोनस एन्ड राइट आउने कुरा छ, कति देला हेरिदिनुहोस् न भन्नुभएको छ। एनआइसिएल अब फन्डामेन्टल राम्रै कम्पनी छ है, नन लाइफ इन्सुरेन्सबाट राम्रो कम्पनी नै हो यो, लो क्याप नै हो अहिलेको लागि हामीले हेर्ने भने। ट्रेडेबल स्टकहरू जम्मा 80 लाख किता मात्रै छ, त्यही भएर पनि प्राइस रेन्ज एकदमै राम्रो माथि सस्टेन भइराखेको छ। अब बोनस दिन चाहने हो भने तपाईँहरूलाई 15 देखि 20% इजिली प्रोभाइड गर्न सक्छ र यसको टोटल क्यापिटल पुऱ्याउने हो भने यसले 30%देखि 40%सम्म राइट सेयर पनि दिनुपर्ने हुन्छ। अब आफ्नो बोनस कति दिन्छ त्योमा पनि भर पर्छ। जस मिड टर्ममा यसले बोनस र राइट केही न केही चाहिँ दिनुपर्ने नै छ यसको क्यापिटल पुऱ्याउन है। 41 एन्ड 42 कसको हो थाहा छ तपाईँलाई भन्नुभएको छ। बोर्ड अफ डिरेक्टरहरू अब धेरै नै हुन्छन् होइन, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। प्यासिभ इन्भेस्टरहरूको नाम छैन, लेन्स स्टक र सानी सेक्युरिटिज होला होइन दुईवटा। एमडिबीमा पहिला धेरै ग्रुपहरू लागेको थियो, अहिलेको सिनारीमा नबढेको डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ यो 1K plus होइन। एमडिबी पनि नबढेकै त भन्न मिल्दैन किनभने योभन्दा तल धेरै स्टक छन्, तर अब मिड क्याप होइन एउटा लगभग 50-60 लाख किता भएको हिसाबले एउटा पोजिसन्सहरू ठिकै नै देखिन्छ। 690तिरको टेस्ट आउँछ भने एकदमै राम्रो, 600को स्टप लस राखेर होइन फर्स्ट टार्गेट 760, सेकेन्ड टार्गेट लगभग 900सम्मको राखेर लिन मिल्छ। सो स्टप लस ट्रेडरहरू हुनुहुन्छ भने 600 आसपासको स्टप लस राखेर हेर्न चाहिँ सक्नुहुन्छ तपाईँले पनि है। Thank you sir, after 2 days finally आयो फाइनल्ली भन्नुभएको छ। ओके, भिडियोको कुरा गर्नुभएको रहेछ, you're welcome है। एसएचपिसी मिड टर्मको लागि फन्डामेन्टल कस्तो? फन्डामेन्टलको नो डाउट एकदमै नै राम्रो छ। रिसेन्ट डेजमा राम्ररी पुस पनि भइराखेको छ। आफ्नो जुन एउटा होइन जुन एउटा बेरिस ट्रेन्ड लाइन थियो त्यसलाई पनि ब्रेकआउट दिएको छ। एउटा डबल बटम प्याटर्नको पनि यो फर्मेसन छ। यसको टार्गेटको कुरा गर्ने हो भने अहिलेको लागि 540देखि 50को नेक्स्ट टार्गेट छ र त्यसपछिको टार्गेट हेर्ने हो भने 620को छ। होल्डिङमा एकदमै क्रेजी होल्डिङै छ यो स्टकमा है। अब कुन बेला के पोजिसन्सहरू यो स्टकले दिने हो त्यो एकदमै सरप्राइज पाराले आउन सक्छ, तर होल्डिङ चाहिँ एकदमै नै धेरै नै छ एसएचपिसीमा। हामीले हेर्ने भने ओभरअल नेप्सेकै होल्डिङ भएको स्टकहरूलाई ट्र्याक गर्ने हो भने यो पनि टप 3सम्म चाहिँ आइपुग्ला, किनभने लगभग 1.8 अरबदेखि 2 अरब चान्चुनको चाहिँ रिसेन्ट टाइमको हामीले ओभरअलमा अब एक वर्षकै मात्रै होल्डिङ हेर्ने हो भने पनि यसमा अलमोस्ट 33 लाख युनिट्स प्लसको होल्डिङ छ 530को एभरेज बाई प्राइसमा भनेपछि धेरै ठुलो होल्डिङ छ। सो मिड टर्म लङ टर्मको लागि हो भने एसएचपिसीमा आँखा लाउन सक्नुहुन्छ हजुरहरूले है, नराम्रो छैन। फन्डामेन्टल एकदमै गुड स्टक छ, सबैलाई थाहा छँदैछ होइन। लार्ज क्याप स्टक हो लगभग होइन, 3.7 CR unit जति छ यसको ट्रेडेबल सेयर्सहरू, तर होल्डिङ चाहिँ एकदमै ठुलो छ है यो स्टकको पनि। टिभिसिएलको हेरिदिनुहोस् न सर भन्नुभएको छ। टिभिसिएलमा ठिकै छ पोजिसन, ब्रेकआउट दिएको छ, टेस्ट आउन सक्ला 610सम्मको, नर्मल हो। 660देखि 70को टार्गेट छ। एसआरएलको टार्गेट मैले मेन्सन गरिहालेँ, राम्रै पोजिसन देखिएको छ। जीवन विकास लघुवित्तमा चाहिँ फर्स्ट टार्गेट 1380देखि 1400 है। पिएफएल 390मा किनियो सर भन्नुभएको छ। पिएफएलमा अब 390मा किन्नु भएको छ भने हजुरको अब डिम्याटमा आइसकेको छ होला। 425को इनिसियल टार्गेट हो, त्यो रिजनलाई ट्र्याक गर्नु होला है न। पिसिबिएल र एनआइएमबीको भन्नुभएको छ। अब banking sector mid term long टर्मै हेर्ने हो, सर्ट टर्मको लागि 250को टार्गेट छ यसको है। एनआइएमबीको कुरा गर्ने हो भने 225देखि 30को टार्गेट देखिन्छ अहिलेको लागि है। रिद्धि बाई कि सेल भनिदिनु न हजुर भन्नुभएको छ। रिद्धिको लागि अहिलेको लागि अब सेलिङ पोजिसन छ भने 255को रिजनको ब्रेकआउट हुन्छ भने होल्ड गर्नु, सकेन सस्टेन भने सेलिङको लागि पनि हेर्न सक्नुहुन्छ है त। समीर तामाङजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। लेखराज घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions. शिशिरजी हजुरलाई पनि thank you so much for love reactions. Prakash Gautamji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। वीरेन्द्र बुढाजी, वीरेन्द्र बहादुर बुढाजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र smart wealth pro application use गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस भनेर हजुरहरूले चाहिँ युज गर्न सक्नुहुन्छ है। यो सब्सक्रिप्सन लिने बेलामा एउटा प्लान चुज गरिसकेपछि यहाँ इन्टर प्रोमो कोड भन्ने ठाउँ आउँछ, यहाँनिर बुल हाउस भनेर युज गर्नुहुन्छ भने डिस्काउन्ट पाउनुहुन्छ। सो स्मार्ट वेल्थ प्रो एप्लिकेसन्सको लागि हजुरहरूले यो प्रोमो कोड पनि युज गर्न सक्नुहुन्छ फर डिस्काउन्ट। र हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us 9813970059मा है त। Happy trading everyone.